नमस्कार। आमाको मन कस्तो चाहिँ हुन्छ आफ्नो परिवारको प्रति, आफ्नो छोराछोरीको प्रति भने न त त्यसको बयान गर्न सकिन्छ न त आकलन नै गर्न सकिन्छ। र त्यस्तै नै एउटा आमा थिइन् गौतमी, जसको चाहिँ छोराको नाम गौरी थियो। अनि उसले एक दिन छोरा गुमाउनु पर्यो र ऊ हताश भइन्, तर भगवान गौतम बुद्धले उनलाई यस्तो बाटो देखायो कि उनले एउटा नयाँ जीवन पाउन सके। र यही कहानीलाई लिएर आएको छु। राम्रोसँग हेरेर आफ्नो जीवनमा पनि यसलाई एप्लाई गर्ने अवश्य प्रयास गर्नुहोस्। र एउटा गाउँमा गौतमी नामको एउटा स्त्री बस्थिन्। उसको कोही पनि थिएन परिवारमा, केवल एकजना छोरा मात्र थिए। छोरा नै उसको प्राण जस्तो थियो। त्यो छोरा चाहिँ गाउँभरिको सबैलाई रिझाएर राख्ने, सबैले मन पराउने र गौतमी आमासँग साह्रै मिलेर खेतमा काम गर्थ्यो, कोही बेला यता जान्थ्यो, जहाँ पनि जाँदा सँगै सँगै जान्थे। उसको प्राण नै भने पनि हुन्छ कि गौतमीको चाहिँ गौरी चाहिँ प्राण जस्तै थियो। तर एक दिन अचानक बिमार भएछ र बिमार भएर उसले गौतमीले सबै झाँक्री धामी जति पनि वैद्यहरू थियो, त्यति बेला डक्टर त थिएन, सबै लगायो, सबैकोमा गयो, कोसिस बहुत गर्यो, तर एक दिन त्यो छोराको मृत्यु भएछ। अनि आमा त कस्तो हुन्छ आमाको मन तपाईँले बुझिहाल्नुहुन्छ। र त्यो आमाले आफ्नो छोराको डेड बडी
अर्थात् मृतक शरीर चाहिँ
बोकेर सबैको गाउँतिर घरमा ढकढकाउँदै भन्न थालेछ, कृपया मेरो छोरालाई बचाइदिनुहोस्, भर्खरै यो एकदमै राम्रो थियो, ठिक थियो, के भयो भयो हेर्नुहोस्, अहिले बोल्दैन पनि, चल्दैन पनि, सास पनि फेर्दैन, अहिलेसम्म राम्रै थियो, खेल्दै थियो, बोल्दै थियो, अहिले न त खेल्छ न बोल्छ न सासै फेरेको छ, के भयो भयो, कृपया यसलाई बचाइदिनुहोस् भनेर सबैको घरमा ढकढकाउँदै सहायता माग्न थाल्यो। तर कसैले पनि सहायता गर्न सकेन। सबैले हेऱ्यो दुखी मनले, तर उसलाई सहायता गर्न सकेन। त्यही गाउँको एउटा बुजुर्ग व्यक्तिले उसलाई एउटा सल्लाह दिएछ, गौतम बुद्धकोमा जानु र गौतम बुद्धलाई भन्नु यो कुरा चाहिँ उसले अवश्य तिम्रो सहायता गर्नेछ भनेर भन्दाखेरि उसको मनमा एउटा आशाको किरण जागेछ र ऊ त्यो डेड बडीसँगै आफ्नो छोराको शव नै हातमा लिएर भगवान गौतम बुद्धकोमा गएछ र भनेछ उसको भगवान गौतम बुद्धको अगाडि आफ्नो छोराको शव राख्दै कि मेरो छोरालाई बचाइदिनुहोस् कृपया गरेर, मेरो संसारमा कोही पनि छैन अनि यो बिना म बाँच्नै सक्दिनँ भनेर। भगवान गौतम बुद्धले मुस्कुराउँदै नै भनेछ कि अँ ठिक छ, म तिमीलाई सहायता अवश्य गर्नेछु, तर मेरो एउटा सानो काम गरिदिनुपर्छ तिमीले भनेर। सहज र स्वीकार गरेछ गौतमीले, भन्नुहोस् के चाहिँ काम गर्नु भनेर। तिमी गाउँमा जाऊ, जसको घरमा चाहिँ कहिले पनि मृत्यु भएको छैन, कसैको पनि मृत्यु भएको छैन, यस्तो घरबाट एक मुठी तोरीको दाना लिएर आऊ भनेर भनेछ। र त्यो गौतमी चाहिँ एकदमै जुरुक्कै उठेर कुदेर गाउँतिर जानु थालेछ र सबैको घरमा मलाई एक मुठी तोरीको दाना दिनुहोस् भनेर भनेछ। सबै गाउँकोहरू तयार भएछ एक मुठी तोरीको दाना दिनुको लागि। तर गौतमीले जसलाई पनि सोध्यो कि तपाईँको घरमा कसैको मृत्यु भएको छ कि छैन तपाईँको यो घरमा भनेर भन्दाखेरि सबैले भनेछ, अँ हाम्रो घरमा त आमा खस्नु भएको थियो, मेरो बहिनी खस्नु भएको थियो, मेरो बाबा खस्नु भएको थियो, मेरो भाइ खस्नु भएको थियो भनेर सबैले भनेछ। त्यसै कारण गौतमीले कहीँ पनि त्यस्तो तोरीको दाना पाउन सकेन जसको घरमा चाहिँ मृत्यु भएको थिएन। र उसलाई दुःख पनि लाग्दै थियो, तर बिस्तारो बिस्तारो उसलाई एउटा मनभित्र सन्तुष्टि पनि आइरहेको थियो र बुझ्दै पनि थियो कि कसैको पनि घरमा नमरेको चाहिँ नहुँदो रहेछ र सबैको घरमा नै यस्तो चाहिँ दुःख चाहिँ आएकै हुँदो रहेछ भनेर बुझेर चाहिँ भगवान गौतम बुद्धकोमा खाली हात गएछ र भनेछ, म सफल भइनँ तपाईँको काम गर्नुमा, सबैको घरमा कसै न कसैको देहान्त अवश्य भएको रहेछ र मैले पनि बुझ्न सकेँ कि यो मृत्यु चाहिँ जीवनको एउटा सत्य रहेछ र हर घरमा नै, हर मान्छेको जीवनमा नै यो चाहिँ आएकै हुनुपर्दो रहेछ र यसदेखि बाँच्न चाहिँ कहिले पनि सकिँदैन रहेछ भनेर बुझेँ। त्यसै कारण म अब यो मेरो छोरालाई अन्तिम संस्कार गर्न चाहन्छु र तपाईँको शरणमा नै म आफ्नो जीवन यापन गर्न चाहन्छु भनेर भगवान गौतम बुद्धको शरणमा गएछ र अगाडिको जीवन राम्रोसँग व्यतीत गरेछ, एउटा सन्यासीको जीवनमा बदलेछ आफैले आफैलाई। र यो कहानीबाट हामी के सिक्न सक्छौँ भने दुःख र मृत्यु भन्ने कुरा चाहिँ हाम्रो जीवनको एउटा साथ हो, हाम्रो जीवनको एउटा पार्ट अफ our life हो। र यस्तो कुनै पनि मान्छे छैन संसारमा कि जसको घरमा चाहिँ दुःख नआएको होस् या त कसैको मृत्यु नभएको होस्। त्यसैले हामीले जब पनि जिउँछौँ यो सबैलाई साथमा लिएर एक्सेप्ट गरेर जिउन पर्छ कि हाम्रो पनि मृत्यु हुन्छ, हाम्रो घरमा पनि दुःख आउन सक्छ र यो दुःखसँगै जिउन नै हाम्रो एउटा जीवनको लक्ष्य हो भनेर बाँच्न पर्छ। तपाईँलाई यो कहानी कस्तो लाग्यो? राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनुहोस् अनि आफ्नो प्रतिक्रिया दिँदै यदि फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ पेजलाई फलो गरिदिनुहोस् अनि युट्युब च्यानल धीरेन गोर्खामा पनि म सधैँ नै बिहान 7 बजी यस्तो भिडियो हाल्ने गर्छु र तपाईँले युट्युब च्यानलमा हेर्नुहुँदैछ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोस्। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोस् भन्दै आज म यहीँ नै तपाईँदेखि बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।